Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी कस्तो लागिरहेको छ साथ सपोर्ट दिन, स्टोरी सुन्न नबिर्सिनु होला। र आजको स्टोरी चाहिँ भ्यागुताको हुन्छ है। एउटा पोखरी हुन्छ अनि त्यो पोखरीमै कति बसिरहनु, जानु पऱ्यो घुम्न भनेर अनि भ्यागुताहरू चाहिँ डुल्न जानुहुन्छ है। जङ्गलमा डुल्दा डुल्दा एउटा गहिरो खाल्टोमा पुग्नुहुन्छ। दुईवटा चाहिँ खाल्टोभित्र पर्नुहुन्छ। त्यो खाल्टो चाहिँ फेरि गहिरो हुन्छ कि दुईवटा भ्यागुता चाहिँ त्यहाँ परेको कारणले गर्दा फेरि उहाँहरू चाहिँ एकदम ट्राई गरिरहनु भएको हुन्छ, बाहिर निस्किनको लागि उफ्रिरहनु भएको हुन्छ, उफ्रिरहनु भएको हुन्छ। अनि त्यसपछि तिमीहरूले त्यस्तो सकि नसकीको कोसिस नगर, सक्दैनौ भनेर अरू अरू भ्यागुताहरूले चाहिँ बताउँछ क्या। अनि त्यसपछि एकछिन तिनीहरूले नसुनिकन, कसैको कुरा नसुनिकन एकछिन ट्राई गरेको गरे गरेको गरे गर्नुहुन्छ है। र ट्राई गरिसकेपछि एकजनाले चाहिँ उहाँहरूको कुरा सुन्न पुग्नुहुन्छ है। अब आफूले ट्राई गर्दा पनि नभएको र अरूले पनि त्यो कुराहरू बताइरहँदाखेरि उहाँलाई साँचो हो कि जस्तो लागेर उहाँले सुन्नुहुन्छ र उहाँ मर्न लागेको जस्तो हुन्छ होइन। अनि त्यस अर्को भ्यागुताले चाहिँ सुन्दै नसुनिकन ट्राई गरेको गरे गरेको गरे, यो मसँग लास्ट चान्स छ भनेर यस्तोसँग मेहनत र जोडसँग ट्राई गरेर उफ्रिनुहुन्छ, उहाँ बाहिर निस्किनुहुन्छ, तर अर्को भ्यागुता मर्छ है। र साँच्चै अरूको कुरा सुन्न हुँदैन भनेर यो स्टोरीबाट बताउन खोजेको त होइन, तर अरूको कुरा के सुन्ने, कस्तो सुन्नुपर्छ, कस्तो सुन्नु हुँदैन भन्ने कुरा छुट्याउने चाहिँ हामीले हो कि है। किनभने तपाईँसँग राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ, तपाईँलाई हिम्मत दिने कुराहरू पनि आउला, तपाईँलाई कमजोर बनाउने कुराहरू पनि आउला। अब कुन कुराहरू लिएर तपाईँ अगाडि बढ्ने, कुन कुरा लिएर चाहिँ गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ कि है। हामीलाई त स्वतन्त्र छोडिदिनु भएको छ होइन, हामी कसैको उमा छैनौँ नि त, के गर्ने कसो गर्ने भनेर हामी आफैले डिसिजन लिने हो कि। त्यसैले सङ्गत गर्दा हुन्छ अथवा कसैको कुरा सुन्दा हुन्छ, सुन्दा त राम्रो मान्छेको नि नराम्रो मान्छेको नि सुन्दा हुन्छ, तर आफूले फिल्टर गर्न जान्न पर्यो अथवा मेरो लागि कुन बेस्ट हुन्छ, मेरो लागि राम्रो हो कि होइन भनेर तपाईँले छुट्याउन जान्नुभयो भने बल्ल तपाईँले लाइफमा सक्सेस पाउनुहुन्छ है। त्यही भएर आफूले पनि अरूलाई हिम्मत दिने कुराहरू बोल्नु र अरूको पनि हिम्मत दिने कुराहरू मात्र लिनु। ए उसले बुझेकै छैन, उसले जानेकै छैन, म कहाँ पुग्न सक्छु टाइपको त्यो हुन्छ नि हिम्मत, त्यो have, त्यो ऊ चाहिँ हामीमा हुनपर्छ के है। Thank you everyone, have a nice day, bye bye.